बाबाले भन्नुभयो फुल टिपेर लिएर आऊ, फुल टिप्छु छानी छानी, माघ महिनाभरि बाबाले स्वस्थानी भन्नुहुन्छ, यस्तै छ बाबाको बानी। त्यो सिरियलहरूमा पनि बोलाउन थाल्नुभयो, फिल्महरूमा पनि बोलाउन थाल्नुभयो। अनि नुहाइ धुवाइ गरेर एकदमै तयारी गरेर नयाँ लुगा लाएर, लुगा धोएर सुकिलो लुगा लाएर गयो। अनि नायक नायिका यहाँ बोल्नुहुन्छ, हामीलाई चाहिँ कलेजको सिन हुने, कहिले कहाँ के हुने, अनि पछाडिबाट यता यता क्रस गर्न लाउने, यता क्रस गर्न लाउने, त्यस्तो रोलबाट सुरुवात भयो। भोजपुरी फिल्महरूमा हाम्रो बसन्त श्रेष्ठ सरको असिस्टेन्ट डाइरेक्सन, डान्स डाइरेक्सन पनि गरेँ मैले। अनि नेपाली फिल्महरूमा नतिजा कुन कुन एक दुईवटा फिल्ममा नि डान्स असिस्टेन्ट डाइरेक्सन गरेँ मैले।
अहिलेसम्म किन अनम्यारिड बस्नु भएको?
अनि उमेर कति भएको छ र, भर्खर 16 वर्षको त भएँ।
भर्खर?
आजभन्दा 16 वर्ष अगाडि नि 16, अहिले नि 16 हो।
चन्द्र फिल्म्सलाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई थिची कुनै पनि भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर चन्द्र फिल्म्स युट्युब च्यानल। यदि यस च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do it now, किनकि हामीले अपलोड गरेको कुनै पनि भिडियोहरू तपाईँहरूले सजिलै हेर्न अनि देख्न सक्नुहुनेछ। मेरो साथमा हुनुहुन्छ बिम्ली सुशीला निरौला। स्वागत गर्न चाहन्छु चन्द्र फिल्म्समा। स्वागत छ हजुरलाई।
एकदम धन्यवाद चन्द्रजी, चन्द्र फिल्म्स प्रालीमा आएर बोल्न पाइयो है, बोल्ने अवसर दिइराख्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम जिउँदैछु।
मर्नु पनि भएन नि त यति चाँडै त।
र मर्न त खोइ अब कालको ठेगान हुँदैन हजुर, अब कतिखेर कहाँ हो, अहिलेसम्म चाहिँ ठिक कुशलै छु।
तपाईँ यति व्यस्तता हुनुहुन्छ है, धेरै बिजी हुनुहुन्छ, यसको राज चाहिँ के हो खास?
होइन, म कहाँ बिजी छु र, यसो कसैले बोलायो भने यसो फाटाफुट्ट हिँड्ने हो, नत्र छैन त्यस्तो खासै।
मतलब तपाईँ अब सिरियलहरूमा भयो होइन, धेरै सिरियलहरूमा एकदमै बिजी हुनुहुन्छ, जुनसुकै सिरियलमा पनि यसो देख्छु क्या हजुरलाई होइन, यसको राज चाहिँ के हो भन्नु खोजेको मैले खास?
हजुर। यसको राज निर्माता निर्देशकले मौका दिनुहुन्छ, अवसर दिनुहुन्छ कामहरूमा, अनि हुन्छ भन्यो गयो, मेहनत गर्यो, दुःख गर्यो, त्यही भएर देखिया होला हजुर।
हजुरको ट्यालेन्ट नभए त बोलाएन नि त फेरि।
अलिअलि ट्यालेन्ट पनि भन्नुपर्छ हजुर।
के तपाईँको खास कमेडियन हुन्छ होइन, त्यो बाहेक अरू कस्तो खालको भूमिका हुन्छ तपाईँको सिरियलमा भयो होइन, जुनसुकै कथामा पनि?
हजुर। अब अहिले त हास्य कलाकार भनेरै सबैले चिन्नु भएको छ। हास्य रोलै, कमेडी रोलै हुन्छ जेमा पनि। त्यही मान्छे सान्छे कुट्ने, मान्छे लडाउने, उल्पट्याङ गर्ने, बिगार गर्ने, यस्तै यस्तै खालकै रोलहरू पाइरहेको छु अहिलेसम्म।
मान्छे कुट्नुहुन्छ?
रियलमा चाहिँ होइन, रियल लाइफमा चाहिँ।
मलाई चाहिँ फेरि डर लाग्यो अहिले, मलाई चाहिँ नकुट्नु है।
हस् हस्, आमै कहाँ कुट्नु, फेरि हजुरलाई कुट्यो भने त यो इन्टरभ्यू नै म नै देखिन्न नि।
तपाईँ कति वर्ष भयो क्षेत्रमा लाग्नु भएको?
यो क्षेत्रमा लागेको त 2057 साल पुस 27 गतेबाट हो। अब कति वर्ष पो बसेर हिसाबै 18 वर्ष भयो होला सायद।
17-18 वर्ष भइसक्यो है, भनेपछि लङ टाइम भइसकेछ है। तपाईँले यो सिरियल बाहेक होइन, धेरै जसो तपाईँ सिरियल टेलिसिरियलमा हुनुहुन्छ होइन, म्युजिक भिडियोमा कतिको छ?
हजुर हजुर। भिडियो पनि फाटाफुट्टा गरिरहेको छु। सुरुवातमा नै यो डान्सबाट गरे हो मैले। डान्स, साइड डान्स गर्थेँ म, साइड डान्सर भनौँ न। भिडियोहरूमा यताउता स्टेजहरूमा नाच्ने, भिडियो चाहिँ सुरुवातै भन्न चाहन्छु म।
कुन कुन सिरियलमा खेल्नु भएको छ?
अहिले तत्कालै आइराखेको चाहिँ हाम्रो रवि डङ्गोल बेमान दाईले बनाउनु भएको उल्टो सुल्टो, अनि त्यसपछि दिनेश टिसी सरको ट्वाकटुक रिटर्न, अनि हर्के हलदारको नयाँ झड्का आइरहेको छ नेपाल टेलिभिजनमा, प्रत्येक बिहिबार 7 बजे आइरहेको छ। अनि भोत अब आइरहेछ एनटिभी प्लसबाट, अनि 2-3 वटा युट्युबको गरिरहेको छु हजुर।
अनि टाइम कसरी मिल्छ त यति धेरै? आमामामा, म त यहाँ सम्झिनु पनि गाह्रो हो।
होइन, एउटा त्यो ट्यारट्यारे किनेको छु, त्यो ट्यारट्यारेले यता गयो, 2 सिन हुन्छ यताको उसमा, अनि फेरि उता ट्यार्र पारेर उता गऱ्यो गयो, 2-3 सिन हुन्छ, यसै गरी मिलाइरहेको छ।
एउटै दिनमा पनि अरू अरू सुटिङ पनि हजुरले गरिरहनु भएको छ है,
अब कहिलेकाहीँ दुईटासम्म जुत्छ, जुधेको बेलामा भ्याइन्छ, एउटा दुईवटा सिन हुन्छ, जति नै भ्याइन्छ।
भनेपछि पैसा त टन्नै कमाउनु भयो होला,
छैन त्यस्तो, अलिअलि अलिअलि खर्च ठिकै छ।
जस बाँचिरहनु भएको छ, घरबाट लिनु परेको छैन।
छैन छैन, घरमा नमागेको त त्यो जुन दिनबाट लागेँ नि म यो लाइनमा, त्यो लाइनमा लागेको 2-3 महिनासम्म चाहिँ डान्स सिक्नलाई त्यो महिनाको 500 चाहिन्थ्यो डान्स सिक्नलाई। त्यतिखेर चाहिँ 2-3 महिना चाहिँ मागेँ। त्यसपछि पछाडि नाच्न थालेपछि 3-4 वटा गीतमा नाचेको 100 रुपियाँ दिन्थ्यो, त्यो जम्मा गर्ने के गर्ने गरेर त्यहाँदेखि माग्न छोडेँ मैले।
डान्स पनि एकदम राम्रो गर्नुहुन्छ है।
ए आगै लगाइदिन्छु पाएँ भने रे क्या।
मैले जस्तो मैले गीत बनाएँ हजुरलाई मैले खेलाउन चाहेँ भने होइन, कति लिनुहुन्छ?
हजुर, हजुरलाई त कहाँ पैसा लिनु नि,
पैसा लिनुहुन्न?
यहाँ भन्दा पो त पछि कुरा गरौँला, यो क्यामेरा अफ भएपछि।
म रमाएँ है त्यसो भए त। मेरो गीत पनि आउँदैछ बिस्तारै है, मैले खुलाइहालेँ, म हजुरलाई सम्झिन्छु। हजुरले भनिसक्नु भएको छ है, यो बाचा खेर नजाओस् फेरि।
अहिले क्यामेरा बन्द हुन्छ, दर्शकले देख्नुहुन्न नि, त्यसपछि मिलाएर कुरा गरौँला नि हजुर।
भइहाल्छ नि हजुर, हामी भनेको छँदैछौँ नि होइन र?
हस्।
तपाईँले क्यारिकेचरहरू पनि गर्नुहुन्छ होइन, विशेष गरी के कराउँछ नि?
कुकुर कुकुर, अब कुकुर नभनौँ हजुर, कुकुर नै कराउने भनौँ न।
कुकुर कराउनुहुन्छ है, मिल्छ अहिले कराउनु?
अब मिल्छ
ल एकचोटि हेरौँ न त, यो रमाइलो हो होइन, अन्यथा नलिनु होला, यो एउटा एक्टिङ त हो होइन, हजुरको एउटा त्यो क्यारिकेचर कुकुरको।
हजुर। हस्। सुरुमा चाहिँ सानो सानो कुकुरको छाउरो कराउँछ नि, त्यसरी कराउँछु म।
कहाँ आयो?
यहाँ भित्रैदेखि आइरहेछ हजुर।
मैले त यता आयो क्या भन्छ।
अब यो चाहिँ सानो कुकुरको छाउरो भयो, अलिकति अलिकति त्योभन्दा ठुलो कुकुरको। अब चाहिँ ठुलो भोटे कुकुर हुन्छ नि हजुर, त्यो लाउरे दाईहरूले टक्क मर्निङ वाकमा डोर्याएर लिएर जाने खालको, त्यो आर्मी पुलिसले ट्रेनिङ दिने खालको कुकुरको आवाज। शान्त भयो हजुर कुकुर।
यो प्र्याक्टिस गर्नु त धेरै टाइम लाग्यो होला है,
होइन, सानैदेखि नै अलिअलि अलिअलि गरिराख्थेँ, स्कुलहरूमा पनि गर्थेँ म कहिलेकाहीँ, घरमा पनि कुकुर पालिराखेको हजुर हाम्रो है। अनि त्यो कुकुरलाई कहिलेकाहीँ पुच्छरमा कुल्चिन्थ्यो, कहिलेकाहीँ हाततिर कुल्चिन्थ्यो झुकेर। अनि त्यो कराएको सुनेर दिमागमा बस्यो कि न म पहिलाको पूर्व जन्ममा कुकुर नै थिएँ कि न अब आउने जन्ममा पो कुकुर हुन बाँकी नै छ कि, अलिअलि गर्छु त्यही भएर।
तर मलाई चाहिँ रियल लाग्यो एकदमै होइन। तपाईँको यो हुन्छ नि जीवन्त, नै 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 तपाईँको जुन के अरे क्यारिकेचर छ नि, त्यो चाहिँ रियल आवाज क्या, यो चाहिँ धेरै माझिएर चाहिँ प्र्याक्टिस गरी गरी चाहिँ आएको आवाज लाग्यो होइन।
म रियल कुकुर लाग्यो कि स्वर मात्रै? हजुर,
यसको लागि तपाईँलाई बेस्ट अफ लक। यो बाहेक अरू अरू पनि धेरै क्यारिकेचर गर्नु होला होइन, तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
एकदम धन्यवाद हजुर।
अनि तपाईँले मेरी बासे पनि खेल्नु भएको थियो है पहिला
मेन फोकस भएको चाहिँ मेरी बासेबाटै हो हजुर।
सुरुमा, सबभन्दा सुरुमा खेल्नु भएको मेरी बासे हो?
होइन, चिनिएको चाहिँ मेरी बासै, नत्र स्ट्रगल गरेको फाटाफुटा फाटाफुटा त धेरैवटामा काम गर्यो हजुर। तितो सत्य, थोरै भए पुगिसरी, यातना, सङ्कल्प, माटोले माग्दैन आफै दिनुपर्छ लगायत थुप्रै भिडियोहरूमा पछाडि नाच्यो। हाम्रो भगवान भण्डारी दाईको खैरेनीमा गेट, अन्त्य दिल बस्यो कि निर्माया हुने छाड्यो भेटमा पनि पछाडि नाचिया छ।
धेरै वर्ष अगाडिदेखि है लाग्नु भएको,
अनि लक्ष्मी नेउपाने दिदी, बिमा कुमारी दिदीहरू, इन्दिरा गुरुङ दिदीहरूको पहिला पहिलाको पुरानो पुरानो 16-17 वर्ष अगाडिको गीतहरूमा पनि पछाडि नाचेको छु म। अनि बिस्तारै बिस्तारै पछाडिबाट अलिकति मेनको अलिकति साइड साइडमा अलिक अगाडि चान्स दिनुभयो, त्यसपछिबाट मेनमा पनि गर्ने हो त, अनि एउटा दुइटा चान्स दिनुभयो, अनि त्यसपछि पाउँदै गयो हजुर।
अहिले त व्यापक भनेको नि बिजी है,
अहिले अलिकति भगवान्को कृपा भनौँ, भगवान्को कृपा, अलिकति दर्शकको कृपा, बोलाइदिनुहुन्छ, काम गर्ने अवसर दिनुभएको छ, त्यही हो।
यस मेहनतको फल पाउँदै हुनुहुन्छ।
धेरै व्यस्त त नभनौँ, हल्का काम पाइएको छ।
के के सिक्नु भएको छ? डान्स लगायत अरू एक्टिङ पनि सिक्नु भएको छ?
एक्टिङ मैले सिकेको छैन, डान्स गर्थेँ। अनि डान्स मात्रै गरेर खासै मान्छेले नचिन्ने, मरिमरि नाच्यो, भिडभाडमा गयो भने ठुल्ठुला नायक नायिका, ठुल्ठुला कलाकारलाई चिन्ने, हामीलाई चाहिँ चिन्दै नचिन्ने। अनि अब चिनिनु पऱ्यो भनेर सिरियलहरूमा पनि बोलाउन थाल्नुभयो, फिल्महरूमा पनि बोलाउन थाल्नुभयो। अनि नुहाइ धुवाइ गरेर एकदमै तयारी गरेर नयाँ लुगा लाएर, लुगा धोएर सुकिलो लुगा लाएर गयो। अनि नायक नायिका यहाँ बोल्नुहुन्छ, हामीलाई चाहिँ कलेजको सिन हुने, कहिले कहाँ के हुने, अनि पछाडिबाट यता यता क्रस गर्न लाउने, यता क्रस गर्न लाउने, त्यस्तो रोलबाट सुरुवात भयो।
बाँच्न गाह्रो छ कि के छ यो फिल्डमा?
अहिलेसम्म त खासै गाह्रोको अनुभव भएको छैन, किनभने अब बिहा गरेर घरबार हेरेर बस्नु परेको भए थाहा हुन्थ्यो होला कतिको गाह्रो छ के छ भनेर। अहिलेसम्म बुवा आमा दाजुभाइकै उसमा सबैजना संयुक्त परिवारमै बस्छौँ अनि त्यसको खासै अनुभव छैन अहिलेसम्म त सजिलै छ भन्न चाहन्छु म।
अनम्यारिड हुनुहुन्छ?
एकदमै।
किन अहिलेसम्म किन अनम्यारिड बस्नु भएको?
अनि उमेर कति भएको छ र, भर्खर 16 वर्षको त भएँ।
भर्खर?
आजभन्दा 16 वर्ष अगाडि नि 16, अहिले नि 16 हो।
केटी मान्छेले त फेरि उमेर सोध्नु हुँदैन भन्छन् होइन? हजुरले पनि त्यही हो कि क्या हो, अलिकति आफूलाई पछाडि पछाडि पार्नु भएको उमेरमा चाहिँ
होइन होइन, केटी मान्छेलाई उमेर सोध्नु नहुने हो, बुढी मान्छेलाई त जति सोधे नि हुन्छ।
ठ्याक्कै भन्नुपर्दा कति भन्नु त?
16को डबल भन्ने हो कि 16 भन्ने हो कि आफै मिलाएर बुझ्नुहोस्।
अनि बोयफ्रेन्ड त होला नि त,
बोयफ्रेन्ड अहिलेसम्म हुनुहुन्न, बोयफ्रेन्ड केटा साथीहरू त हुनुहुन्छ। अब मिडिया लाइनमा अब प्राय केटीले कामै गर्दैनन्, तपाईँलाई थाहा छँदैछ। बिरलै मात्रै डाइरेक्टर पनि एकदम थोरै हुनुहुन्छ केटी, प्राय निर्माता निर्देशक केटाहरू नै हुन्छन् अनि केटा साथीहरू त भइहाल्छन्।
स्पेसल छैन?
स्पेसल बनाउने अवसरै पाएको छैन।
अवसर पाएको होइन कि मतलब आफूले ड्याम केयर गरेको हो कि?
होइन, ड्याम केयर भन्दा पनि मुख्य कुरा पहिले काम गरेर आमा बुवाको लागि केही गरौँ, केही बनेर देखाउँ। आमा बुवाले एकदम सपना देख्नु भएको छ, त्यो जुन छोराछोरीलाई पनि जुन आमा बुवाले पनि देख्नुहुन्छ, त्यसैमा केही गरौँ कि भनेर एकदम तछाड मछाड गरेर कुदिरहेको छ। अब पहिला केही बनाउँ अनि मात्रै त्यसपछि सोचौँला नि। हजुर,
आफूलाई उमेर पुगेको जस्तो लाग्दैन?
उमेर पुगेको जस्तो त लाग्थ्यो अलिक वर्ष अगाडि, अहिले त उमेर कटिसके जस्तो लाग्छ।
कटेपछि त नगर्दा पनि हुन्छ है तपाईँको विचारमा।
होइन, कटेपछि नै गर्नुपर्छ, कटेपछि पनि बिहे त गर्नुपर्छ, त प्राकृतिक नियम नै हो।
कहिले खानु पाउँछ हामीले हजुरको भोज?
अब मैले भनेअनुसारले हुँदैन, अब माथि भगवान्ले पनि केही जुराइदिनु भयो होला, अब बिस्तारै होला नि। म हजुरहरूलाई अवश्य निम्तो दिन्छु,
thank you, यो हाम्रो रमाइलो थियो होइन।
दर्शकलाई पनि म निम्तो दिन्छु। यही हाम्रो चन्द्र फिल्म्स कार्यक्रम मार्फतै म जानकारी गराउनेछु।
अरू क्यारिकेचर के गर्नुहुन्छ यो बाहेक?
अरू खासै त्यस्तो क्यारिकेचर गर्दिनँ, यो चाहिँ झुकेर त्यो बाइचान्स कसरी कसरी आफै आएको हो।
एउटा कुनै एक्टिङ देखाउनु पर्दाखेरि
एक्टिङ देखाउनु पर्दाखेरि अहिले झड्का सिरियल छ, हर्के हलदारले बनाएको नयाँ सिरियल, अघि पनि भने मैले। झड्का सिरियलमा चाहिँ 5जना दिदीबहिनी छौँ हामी, 5जनामा जेठी म छु। अनि मेरो सुरुको सिनको डाइलग म सानो भन्न चाहन्छु, यो स्वस्थानी सम्बन्धी नै छ। बाबाले भन्नुभयो फुल टिपेर लिएर आऊ, फुल टिप्छु छानी छानी, माघ महिनाभरि बाबाले स्वस्थानी भन्नुहुन्छ, यस्तै छ बाबाको बानी। धन्यवाद। बुवा पनि एकदम लय हालेर त्यो भागभरि नै पुरै गीती पारामै, गीतकै पारामा, त्यही भएर त्यही याद आयो अहिले।
फिल्म खेल्नु भएको छ कुनै?
फिल्म पहिले पहिले भोजपुरी फिल्महरूमा हाम्रो बसन्त श्रेष्ठ सरको असिस्टेन्ट डाइरेक्सन, डान्स डाइरेक्सन पनि गरेँ मैले। अनि नेपाली फिल्महरूमा नतिजा कुन कुन एक दुईवटा फिल्ममा नि डान्स असिस्टेन्ट डाइरेक्सन गरेँ मैले। अनि आफैले कुनै कुनैमा खेलेँ पनि। अनि पछिल्लो समयमा चाहिँ अरुणिमा लम्साल दिदीको दीपशिखामा खेलेँ, त्यसपछि रेखा थापा दिदीको अन्दाज खेलेपछि, अन्दाजपछि चाहिँ खासै फिल्महरू गरेको छैन।
हामी कार्यक्रमको अन्त अन्तमा छौँ होइन, यो छोटो मिठो कुराकानी थियो होइन। तपाईँलाई यो फिल्डमा, फिल्म लाइनमा मनपर्ने 5जना हिरोनी भन्दा को भन्नुहुन्छ?
हजुर, मनपर्ने 5जना भन्दा सबैजना उत्कृष्ट हुनुहुन्छ मेरो लागि। अब अहिले ट्याक्क भन्नुपर्दाखेरि चाहिँ हाम्रो पुराना दिदीहरू पनि एकदम राम्रो हुनुहुन्छ। हाम्रो गौरी दिदी भयो, एक्टिङको खानी, मिथिला दिदी हुनुभयो होइन। उहाँहरूको ब्याकग्राउन्ड पनि एकदम पारिवारिक प्रोफाइल, उहाँको व्यक्तिगत प्रोफाइलहरू पनि एकदम राम्रो लाग्छ मलाई मिथिला दिदीहरूको। अहिले नयाँमा चाहिँ साम्राज्ञीहरूको पनि राम्रो छ, प्रियङ्का कार्कीको पनि राम्रो छ, उहाँले पनि राम्रो डान्स एक्टिङ गर्नुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ सबै। अहिले नयाँ आउनुभएको त सबै एक से एक ट्यालेन्टेड हुनुहुन्छ।
5जना हिरो
हिरोमा राजेश हमाल मनपर्ने हुनु भइहाल्यो, हाम्रो नेपाली फिल्म लाइनको एउटा खम्बा नै हो उहाँ त होइन। अनि राजेश दाई मनपर्छ, श्रीकृष्ण दाई पनि मनपर्नुहुन्छ मलाई। अनि दिलीप दाईको नि डान्सहरू एकदम राम्रो लाग्छ। समग्रमा भन्दै जाँदा त अब आर्यन सिग्देल, अब भए जति अनमोल केसी देख्दा कुचकुच हुन्छ है, अब पल्सारे सबै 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 मनपर्छ।
हो? सबै होइन, मैले त 5जना सोधेँ नि त।
5जना भयो होला नि, लगभग 6 नै जना पुग्यो कि।
अनि तपाईँलाई यो जुन अहिले सिरियलहरू गरिरहनु भएको छ होइन, तपाईँलाई नेगेटिभ पोजिटिभ कस्तो रियाक्सन आउँछ?
हजुर,
जस्तै टिममा भयो होइन, तपाईँ काम गर्दै गर्ने क्रममा चाहिँ कतिले नेगेटिभ सोच्ने, कतिले पोजिटिभ सोच्ने, कसैले नराम्रो सोच्ने त्यस्तो हुन्छ नि।
हजुर,
मतलब त्यस्तो टिममा केही तपाईँलाई त्यस्तो नकारात्मक त्यस्तो केही आए आफूलाई त्यस्तो पर्ने केही
मतलब आइसकेको कार्यक्रममा कमेन्ट भन्नुभएको कि त्यस्तो व्यवहारहरू झेल्नु पऱ्यो भन्नुभएको?
जुन व्यवहार हुन्छ नि तपाईँको, अब यो धेरै अहिले जुन सिरियलहरू गर्नुभएको छ, धेरै कामहरू गरिरहनु भएको छ होइन, काम गर्नुभन्दा अगाडि अथवा गरिरहँदा अथवा पछाडि हुन्छ नि तपाईँको, अब जस्तै काम गरिरहेको बेलामा अरू बेला पनि हुन्छ नि, कहिले कस्तो व्यवहार कहिले कस्तो व्यवहार हुन्छ होइन, डाइरेक्टरहरूबाट पनि हुन्छ, अरूबाट पनि हुन्छ, त्यस्तो केही महसुस गर्नुभएको छ तपाईँले त्यस्तो आफूलाई केही?
हजुर हजुर। ए होइन, अब आजभोलि त त्यस्तो छैन। आजभोलि त अब सबैले चिनेर पनि कसैले पनि त्यस्तो व्यवहार नगर्नु भएको हो कि अब त्यस्तो व्यवहार गर्ने मान्छेहरू कम हुँदै जानुभयो र राम्रो फिल्म लाइन एकदम राम्रो उसमा अघि बढ्दैछ कि। पहिले पहिले सुरुवाती दिनमा पछाडि नाच्ने ताका चाहिँ काहीँ काहीँ त्यस्तो सरहरू त्यो दाईहरू भेटिनुहुन्थ्यो। मैले त्यस्तो कुराको वास्तै गरिनँ, काहीँ कामको लागि बोलाउनुहुन्थ्यो अनि त्यस्तै वाहियात कुराहरू गर्नुहुन्थ्यो, म त्यहाँबाट फर्केर आउँथेँ। त्यसपछि उहाँहरूसँग कन्ट्याक्टै गर्दिनँ थिएँ म। बिस्तारै त्यस्ता कुरालाई पन्छाउँदै गएँ। पहिले पहिले सुरुवाती दिनमा चाहिँ फिल्मको लागि चाहिँ केही गर्नको लागि चाहिँ अलिकति हामीले भनेको मान्नुपर्छ, घुम्नुपर्छ, डुल्नुपर्छ भन्नुहुन्थ्यो। म चाहिँ यो कुरालाई विश्वासै गर्दिनँ थिएँ अनि त्यस्तो केही पनि अहिले चाहिँ केही पनि छैन, राम्रो छ
जस स्ट्रगल पिरियडमा चाहिँ तपाईँलाई यो कुराहरूको पनि केही भोग्नुभयो होइन, प्रस्तावहरू केही कुराको प्रस्तावहरू राखे होइन, त्यो भोग्नुभयो जे होस् तपाईँले त्यो कुरा भोग्नुभयो अनि त्यसलाई चाहिँ नराम्रो तरिकाले हेरेर चाहिँ आफ्नै बाटोमा चाहिँ सङ्घर्ष गर्दै जानुभयो होइन, जे होस् तपाईँले पनि त्यो तपाईँमा पनि त्यो आएको थियो।
सामान। हजुर, आएको थियो। अब म एक्लै थिएँ होइन, सबै व्यवहारहरू मैले हेर्नुपर्ने भएको भए के हो के हो भन्न सकिँदैन थियो। अब पहिलेदेखि नै अब यतै बसोबास, बुवा आमाहरू हाम्रो पसल छ लगनखेलमा, अनि बुवा आमाहरूले गरिराख्नुहुन्थ्यो, सबै घर व्यवहार हेर्नुभएको भएर म खासै त्यतातिर ध्यानै गएन। आफ्नो एउटा सोखको हिसाबले लागिरहेको थिएँ म पहिला यो लाइनमा, अनि गर्नै पर्छ भन्ने जस्तो थिएन नि त सुरु सुरुमा, अनि त्यतातिर ध्यानै दिइनँ मैले।
कतिको गाह्रो छ लेडिजलाई यो क्षेत्रमा टिक्नको लागि?
लेडिजलाई मात्र होइन, जेन्ट्सलाई पनि लेडिजलाई पनि टिक्नको लागि गाह्रो छ। जुनसुकै लाइनमा पनि आफूलाई टिकाउनलाई गाह्रो हुन्छ।
नमस्ते, म डान्सर तथा गायिका मुना मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ चन्द्र फिल्म्स। तपाईँहरू नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई लाइक र सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you so much.
Chandra films हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तिममा चन्द्र फिल्म्स हेरेर बस्ने मेरा सम्पूर्ण दर्शकलाई चाहिँ मेरो कामलाई हेरिदिनु भएको छ, प्रत्येक कामहरूमा कमेन्ट गरिदिनु भएको छ, राम्रो कामको पनि राम्रो कमेन्टहरू पनि छन्, कुनैमा एक्टिङको बारेमा पनि लेख्नु भएको छ, के सबै सबै मैले हेरिराखेको छु। म सुधार्दै जानेछु हजुरहरूको इच्छाअनुसार। कसरी आफूलाई आफ्नो एक्टिङ आफ्नो कामलाई कसरी अगाडि लाने त्यही बारेमा सोचेर म अगाडि बढ्नेछु। हजुरहरूको सामु सदैव टिकिराख्न पाऊँ, आफू देखिरहन पाऊँ भन्न चाहन्छु। यसै गरी माया गरिदिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हामीलाई पनि तपाईँको अमूल्य समय दिनुभयो होइन। चन्द्र फिल्म्स परिवारबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you हजुर।
तपाईँको फ्युचर अझ फलोस् फुलोस्, अग्रिम शुभकामना।
कुहिएर चाहिँ नझरोस्,
फुलेर नझरोस्, फुलिरहोस् होइन, कुहिएर नझरोस्।
अनि कुहिएर नझरोस्।
ओके आदरणीय दर्शकवृन्द, हाम्रो यो छोटो मिठो कुराकानी थियो। फेरि पनि हामी अर्को बसाइमा एकजना अतिथिको साथ आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।